सबैजना नमस्कार। आज 1 2081 साल साउन 29 गते आज मङ्गलबारको दिन हाम्रो यस फक्ताङ गाउँपालिका वडा नम्बर 2 स्थित श्री खेजुरी माध्यमिक विद्यालयमा आइएमई लाइफ इन्सुरेन्स ताप्लेजुङद्वारा यहाँ एउटा सचेतना कार्यक्रम, एउटा प्रकोप प्रभावित क्षेत्रमा आवश्यक सामग्री वितरणका कार्यक्रमको विषयमा उहाँहरूले लिएर आउनु भएको छ। जसले गर्दाखेरि जो बाढी पीडितमा परेको यस विद्यालयका विद्यार्थीहरूले पाउने सेवा सुविधाहरू पाउनेछन् भनेर म अग्रिम जानकारी गराउन चाहन्छु। र जसले गर्दाखेरि अब यस कार्यक्रमलाई जुनसुकै कार्यक्रम गर्दा पनि हामीले एउटा सभाध्यक्षको आवश्यकता पर्छ। आजको यस कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म अध्यक्षता ग्रहण गरिदिनुको लागि यस विद्यालयका विवेश अध्यक्ष श्री दिलकुमार अतङ्गज्यूलाई अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी सबैजना ताली स्वागत गर्छौँ। हुन्छ, त्यस्तै गरी प्रमुख अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिनु, प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन आइएमई लाइफ इन्सुरेन्स ताप्लेजुङबाट पाल्नुहुने शाखा प्रमुख सूर्य गुरुङजीलाई पनि प्रमुख अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब क्रमशः आसनकै क्रम रहेको छ। अतिथि आसन ग्रहणकै क्रममा यस फक्ताङ गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष भूपेन्द्र चौलागाईज्यूलाई पनि यथास्थानबाटै अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर आसनकै क्रममा आइएमई लाइफ इन्सुरेन्सबाट एजेन्सी म्यानेजर भएर खटेर आउनुभएको हाम्रा तेन्जिङ शेर्पाज्यूले पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणको क्रममा एजेन्सी म्यानेजर गङ्गा राईज्यूले पनि आफ्नो ठाउँबाट अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी agency manager IME life insurance ताप्लेजुङबाट खटेर आउनुभएको एजेन्सी म्यानेजर सुमन शेर्पाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर आइएमई लाइफ इन्सुरेन्स ताप्लेजुङबाट खटेर आउनुभएको सम्झना लिम्बुज्यूलाई पनि यथास्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस फक्ताङ गाउँपालिका वडा नम्बर 2 का वडा महिला सदस्य लीला सिंहज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यसै फक्ताङ गाउँपालिका वडा नम्बर 2 साबिक खेजुलिङ 6 का टोल विकास समितिका अध्यक्ष नरबहादुर सोर्याङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो एउटा प्रकृतिले ठगेको हाम्रो वडा यसपालि मानवीय क्षति सहित विभिन्न 7वटा घरहरू अहिले पनि यो घर परिवारहरू विस्थापित हुनुभएको छ, अर्काको आफन्तको घरमा बसिराख्नु भएको छ र यो अझै पनि यो वर्षा सिद्धिएको छैन, अझै पनि कति क्षति हुने हो होइन। यो एउटा विपदको एउटा समय, यो कसैले चाहेर पनि आएको होइन र यस्ता परिघटनाहरू यो समय परिस्थितिले ल्याएको हुनाले अब यो अवसरमा यो खेजुलिङलाई जुन एउटा थोरै भए पनि एउटा मलमको रूपमा यहाँ प्रभावित विद्यार्थी भाइ बहिनीहरूलाई जुन यो हाम्रो आइएमई लाइफको यो स्थापनाको सातौँ वर्षगाँठको अवसरमा यहाँहरूले आफ्नो कार्यालयको तर्फबाट, आफ्नो अफिसको तर्फबाट आफ्नो योजना अनुरूप होइन, आफ्नो सामाजिक उत्तरदायित्वको अथवा के छ त्यो शीर्षक अन्तर्गत यहाँले हाम्रो यो 2 नम्बर वडाका प्रभावित विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सहयोग गर्ने कार्यक्रम लिएर आउनु भएको छ। सर्वप्रथम यसको लागि तपाईँहरूलाई र कार्यालयलाई होइन, आफै यहाँ ब्रान्च म्यानेजर पनि आउनु भएको छ, सम्पूर्णलाई यो टिमलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडा नम्बर 2 को तर्फबाट यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत भन्न चाहन्छु। र यो समय पनि छोटो भएको कारणले यस्ता कार्यक्रमहरू होइन, अरू यो तपाईँहरूको यो कार्यक्रमले यो तपाईँहरूको अफिसियली एउटा टिमसँग, यो अफिससँग एउटा यो अलिक नजिक हुने होइन, यो गाउँको, यो वडाको, यो सबै यहाँ आम उपस्थितिको एउटा तपाईँहरूले देखाएको यो सामाजिक सद्भावको उच्च उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू तपाईँहरूले सम्भव भएसम्म गाउँ बस्तीहरूमा, बाढी प्रकोप पीडितहरूमा यस्ता सेवाहरू प्रदान गर्दै जानुहोस् भन्दै शुभकामनासहित मेरो छोटो भनाइ अन्त गर्छु।
हामीले कहिले कहिले भविष्यमा कुनै पनि समस्या हुन सक्छ, त्यस्तो कुरामा चाहिँ यो चाहिँ भविष्यमा हुन सक्ने वित्तीय जोखिमलाई व्यवस्थापन गर्ने चाहिँ मुख्य कुरो चाहिँ बिमा हो भन्ने। एउटा फजुल खर्चलाई चाहिँ हामीले जोगाउने र आफ्नो लागि र आफ्नो भविष्यको लागि चाहिँ हामीले सन्ततिको लागि चाहिँ जोगाउने ठाउँ चाहिँ के भने इन्सुरेन्स पनि हो भन्छ।
यसमा चाहिँ हाम्रो यस विद्यालयमा चाहिँ अत्यधिक प्रभावित परेका विद्यार्थीहरू लाक्पाबुङ शेर्पा, मिकमा शेर्पा, दादिकी शेर्पा, सुकमाया शेर्पा, रेबिका लिम्बू, मिका लिम्बू, आशा लिम्बू, सुस्केरा लिम्बू र सरू लिम्बू, सागर सौगात लिम्बू, सुगम लिम्बू र प्रज्वल लिम्बू। एउटा सानो नानी पनि छ, त्यसको झनै नाम छुट्टै छ। अब त्यसको लागि चाहिँ हामी कसरी गर्नु पर्यो अगाडि बढाइदिनु म तेन्जिङ शेर्पाजीलाई पनि म अगाडि।
हस्, धन्यवाद, नमस्कार यहाँहरू सबैजनालाई। म चाहिँ तेन्जिङ शेर्पा, हाम्रो सञ्जय सर मेरो ससुरा हुनुहुन्छ। मेरो घर चाहिँ मेरेङदेन गाउँपालिका 5 धुबीमा र विगत लामो समय 2070 सालदेखि सञ्चार क्षेत्रमा आबद्ध छु र ठ्याक्कै 10 वर्षपछि त्यहाँबाट अवकाश लिएर र 5 वर्ष अगाडिदेखि चाहिँ आइएमए लाइफ इन्सुरेन्समा एजेन्सी म्यानेजरको रूपमा कार्यरत छु। र यहाँहरू सबैजनालाई विशेष त फेरि पनि हामी यो शाखाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरू धैर्यताको साथ सुनिदिनु भयो र विपद र आपदमा सहयोग भन्ने यो हाम्रो चाहिँ विशेष उद्देश्यको साथमा चाहिँ हामीले सल्लाह गरेर चाहिँ अब यो तत्काल चाहिँ यो वर्ष चाहिँ फक्ताङबुङ गाउँपालिकामा विशेष गरेर चाहिँ अति प्रभावित धेरै ठाउँमा चाहिँ पहिरो भएको हिसाबले चाहिँ हामीले यो ठाउँलाई चाहिँ चयन गरेका हौँ। त्यसो भएको हुनाले चाहिँ अब धेरै कुरा नगरिकन यहाँहरू आइदिनु भयो, सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो वडा अध्यक्षज्यू सुरुदेखि आएर अहिलेसम्म दिनभरि समय दिनुभयो, उहाँले पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अभिकर्ताको रूपमा, एजेन्सीको रूपमा, टिम म्यानेजरको रूपमा, हरेक रूपमा छौँ। त्यो भएको हिसाबले चाहिँ हामीले यो सुरक्षा, बचत तथा सुरक्षाको सचेतना चाहिँ कार्यक्रम यस्तो कुराहरू चलाउन आवश्यक छ। यो फक्ताङबुङ गाउँपालिका चाहिँ खेजेरिङबाट पनि व्यापक रूपमा चाहिँ बिमा क्षेत्रमा चाहिँ त्यो छाता सङ्गठनभित्र चाहिँ बिमितहरूको चाहिँ व्यापक उपस्थिति होस्, सहभाग होस् भन्न पनि चाहन्छौँ। त्यो भन्दै हामी चाहिँ अब हाम्रो यो प्याकेजको रूपमा चाहिँ एकचोटि म एनाउन्स गर्न चाहन्छु। हाम्रो चाहिँ यो ट्र्याक सुट चाहिँ विशेष गरेर अब यो गर्मीमा भन्दा पनि अब बिस्तारै बिस्तारै हाम्रो जाडो सिजन पनि सुरु हुन्छ। त्यो भएको हिसाबले चाहिँ अलिकति न्यानो यो चाहिँ अलिक भुवा भएको कपडा चाहिँ हामीले एक सेट ट्र्याक सुट तलमाथिको, त्यसपछि चाहिँ 5वटा कपी, त्यसपछि पेन्सिल र डट पेन गरेर चाहिँ यो प्याकेज ल्याएका छौँ। हामीले जम्मा जम्मी यो पूर्ण रूपमा चाहिँ प्रभावित भएको जम्मा जम्मी 12 जना भन्ने कुरा आएको छ। त्यसपछि अब आंशिक रूपमा अलिकति न्यून रूपमा चाहिँ अब क्षति भएकोहरूलाई पनि उपरान्त चाहिँ हामीले स्कुललाई नै छोड्छौँ, त्यसपछि यहाँहरूलाई नै छुट्याएर चाहिँ उपलब्ध गराइदिनु होला पनि भन्न चाहन्छौँ। र अब चाहिँ हामी यो राहत वितरण कार्यक्रमको हाम्रो वडा अध्यक्षज्यू, त्यसपछि टोल विकास समिति अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, त्यसै गरेर ब्रान्च म्यानेजर यहाँहरू सबैजनाको हातबाट चाहिँ पालै पालो चाहिँ हामी यसलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छौँ।
सम्झना दुईजना आउनु, दुईजना आउनु, दुईजना आउनुहोस्। राम्रो पढ्ने नि, फेरि राम्रो पढ्ने, यस्तो बाढी पीडित त नपढ्छ फेरि। रेबिका तयारी? रेबिका खै? रेबिका, मिका, ल दिनु एकछिन एकछिन।
आशा आउँछ, आशा लिम्बू। जाडोमा ज्याकेट। घर फेरि जान्छ है अर्को पनि फेरि। सरू लिम्बू पनि आउने। शुभम खै? शुभम खै हो? शुभम छैन हो? शुभमको पनि थाहा दिनु त लु।
राम्रो पढ्नुपर्छ, यस्तो कपडा पाइँदो रहेछ, कपी डटपेन पाइँदो रहेछ।
रेबिकाको पनि थाहा दिनु।
समात्नु हेर्छ पनि।
धन्यवाद छ यस विद्यालयका प्रज्यू, आइएमई लाइफ इन्सुरेन्स आजका प्रमुख अतिथि आइएमई लाइफ इन्सुरेन्सका म्यानेजर हाम्रो साथी सूर्य तमुज्यू, त्यसै गरी यस खेजिनिम फक्ताङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसै गरी महिला वडा सदस्यज्यू अनि टोल विकास संस्थाका अध्यक्ष हाम्रा तुम्बा नरबहादुर सब्याङज्यू लगायत यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू लगायत प्यारा प्यारा भाइ बहिनीहरू, विशेष गरेर आज आइएमई लाइफ इन्सुरेन्सका टिमका साथीहरूलाई धन्यवाद दिनै पर्छ।
12 जना, 13 15 जना सिधै भयो त। 15 जना एउटा 16 जना, 16 जना नै पो।
विशेष गरेर चाहिँ हाम्रो फक्ताङ गाउँपालिका वडा नम्बर 2 चाहिँ यस वर्ष चाहिँ अत्यन्तै बाढी पहिरोको अत्यन्तै धेरै जोखिम भएको छ। त्यसमा पनि मान्छेको ज्यान समेत गुमेको अवस्था छ, साथै धेरै घरहरू चाहिँ भत्किएको अवस्था छ। यसलाई मध्यनजर गरेर तपाईँहरूले थोरै भए पनि राहत स्वरूप तपाईँहरूले ल्याएर सहयोग गर्नु भएको छ। त्यसको लागि म लगायत यस विद्यालयको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र साथै यो जीवन बिमाको बारेमा पनि तपाईँहरूले महत्त्वपूर्ण जानकारी गराउनु भएकोमा पुनः पनि धन्यवाद दिँदै यस आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।